घर बसेर सुत्केरी स्याहार्छु मैले। यहाँ माथि ठुलो घरको कुनातिर लग्यो, यहाँ किन बसी, त छोराबाट पनि जा छोरीबाट पनि जा।
नरुनु आमा,
आफ्नो छोराले माया गर्छ, छोरीले माया गर्छ नि। छोरा अर्काको भयो, छोरी पनि अर्काको छोरी भयो, बुहारी पनि होइन। अनि यस्तै हुँदो रहेछ संसारमा भन्ने मलाई यस्तै कुरा सोचेर म बसिरहेको।
दर्शकबिन, काठमाडौँको डल्ले पुल मुनि फोहोरमा एक्लै बस्ने आमाको यथार्थ जीवन कथा। आमाले यही पुल मुनिको धमिलो पानी पिएर बाँचेकी छन्। सहयोग पैसा दिँदा पनि लिनु मान्दैनन्। त्यति ठुलो सहरभित्रमा फ्यालेको प्लास्टिक बेचेर खाइरहेकी बताउँछन्। बुढेसकाल लागेपछि त्यो फालेको पतौरा पनि बेच्न नसकेपछि कुकुरहरूले त्यो भारी तानेर भिडियो भाइरल भएको थियो। त्यसैले के रहेछ भनेर आज सानो भिडियो बनाएको छौँ। कृपया यो भिडियो अन्तिमसम्म हेरी सक्दो सेयर गरिदिनु होला। यो पुलमा आएको थियौँ, आमालाई हेर्दै हुनुहुन्छ, सधैँ भने दुःख लागेको छ। हेर्नुहोस्, यी आमाले न सुत्नु पाएको छ न राम्रोसँग खानु पाएको छ। दर्शकबिन, तिनजुरे अन्लाइन टिभीबाट देवेन्द्र लिम्बू। आज हामी काठमाडौँको डल्लु पुल मुनि आएको छौँ। तपाईँको यहाँ टोपीमा राखिदिएँ, यहाँ टोपीमा राखिदिएँ ल।
तपाईँहरूले यसरी जबरजस्ती नगर्नु के बाबु, तपाईँहरू नि छोरा जस्तो हो, मेरो माइती हो तपाईँहरू, हो कि होइन?
यहाँनिर जबरजस्ती होइन नि यो, लो यहाँ राखिदिएँ मैले।
हामी छोरी मान्छे भनेको चेलीबेटी हो है, छोरा मान्छे भनेको माइतीहरू हो हामीले, हो कि होइन?
हजुर,
हामीलाई पछिको भागमा माइतीहरू हुनुहुन्छ, हो कि होइन? भन्नु त, हो कि होइन?
त्यो त हो कि मलाई चाहिँ कस्तो लाग्छ अरे, 77 जिल्लाको आमा मेरो आमा बाउ जस्तो लाग्छ।
लाग्छ, लाग्नु त।
तपाईँले दुःख चाहिँ पाएको देख्दाखेरि मैले भिडियो हेरेको थिएँ, कुरा बुझ्नुभयो। अनि त्यो कारणले यहाँ छ पैसा, तपाईँले बिमारी हुँदाखेरि होइन, त्यहाँदेखि हस्पिटल जाँदाखेरि तपाईँलाई चाहिन्छ, कुरा बुझ्नुभयो नि।
ए नराख्नु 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 के, हामी बिरामी भएको 35 वर्ष भयो है।
के हो यो पर उयो चाहिँ उ त्यो
त्यो दरबार पहिला मैले त्यहीँ बसेको, यहाँ अब रथहरू यहाँ गाडी गऱ्यो है, यो बाटो छाप्यो, बाटो छापेपछि त्यो रथ थियो, रथले जानु सकेन यहाँ।
अँ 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 अँ
अनि यहाँ 2-3 रात यहाँ बसेँ, पानी आयो, भिज्यो, हरेक किसिम भयो बाबु।
अँ अँ ए लो,
धेरै दुःख त कष्ट धेरै खाएको मान्छे हो, तर प्रभुलाई धन्यवाद छ, आजसम्म प्रभुले यहाँसम्म ल्याउनु भयो कष्टबाट।
कष्ट खानुभयो है। अँ अनि मम्मी तपाईँले त्यो भन्नुभएको थियो छोराको पनि अर्कैको, छोरीको पनि अर्कैको हुन्छ, छोरी जन्मायो अर्कैको, छोरा जन्मायो अर्कैको भन्नुको मतलब के रहेछ त मम्मी? कुरै बुझिनँ मैले त्यो।
कुरा बुझेन।
अब हामी त भर्खरको तपाईँको छोरा हो नि त, हामी त तपाईँहरू मम्मी हो, मम्मीबाट कुरा बुझ्नु पर्यो।
तपाईँको बच्चा कतिवटा छ?
मेरो छन् नि बच्चा छन्, भन्नु त दुईवटा छ,
हजुर, कतिवटा बच्चा छ? हो, छोराछोरी के छ त?
छोरा र छोरी नै छ,
छोरा र छोरी दुईवटा, त्यो पनि धन्यवाद।
दुईवटा छ। त्यो भनेको चाहिँ हामीले नै बुझाइदिनु पऱ्यो नि त मम्मी, लो बुझाइदिनु त।
त्यो भनेको छोरा आफ्नो अनि बुहारी ल्याउँछ अर्काको छोरी, छोरी आफ्नो अर्का छोरासँग जान्छ, अर्काको छोरालाई दिन्छ है।
अँ अँ अँ
अनि अर्का छोरा दिएपछि त ज्वाइँ पर्यो, ज्वाइँ त आफ्नै पर्ने हो, तर ज्वाइँ अर्काको पेटको भयो नि त, हो कि होइन?
अँ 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 त्यो कारणले छोरा
कारणले छोरी आफ्नो, ज्वाइँ अर्काको छोरा, छोरा आफ्नो बुहारी अर्काको छोरी हुन्छ भनेर मैले भनेको कुरा तपाईँलाई मैले सिकाउने मान्छे हो।
अँ अँ
तपाईँहरूले जानेर जानु, धरानदेखि आउनुभयो, धन्यवाद छ है, मेरै खातिरमा आउनुभयो।
अँ होइन, तपाईँको निम्तिमा आएको काठमाडौँमा यस्तो अवस्था
तर हामी कस्तो भने हामी पापीहरू रहेछ क्या, पापी। आमाको गर्भदेखि 10 महिनासम्म पाप गऱ्यो नि त,
कसरी?
10 महिनासम्म पाप गऱ्यो नि, 10 महिना,
अँ
10 महिनासम्म पाप पेटभित्रै बस्यो हो नि त, हो कि होइन?
अँ अनि सबै पेटभित्रै त बस्छन्, पेट बाहिर त बस्दैन होला नि त।
हामी मान्छे पापी हो भनेर, पापी पापी हो
मान्छे सबै पापी हो? कसरी पापी भनेर भन्नुभयो मम्मी?
हामी मान्छे जम्मै पापी, हामी पापै गरेर आएको। तर क्षमा दिने चाहिँ परमेश्वर मात्रै छ।
ए हो।
परमेश्वर त स्वर्ग पृथ्वी हो नि, स्वर्ग पृथ्वी बनाएर
अँ अँ
अनि दिनरात छुट्याउनु भयो।
अँ
किनभने स्वर्ग छैन, पृथ्वी छैन, उहाँ पानीमाथि घुमेर हिँड्नु भएको थियो के।
ए
पानीमाथि ज्योति बालेर हिँड्दाखेरि परमेश्वरले के भन्नुभयो, मेरो ज्योतिमा चाहिँ उज्यालो, दया माया अँधेरो, यो अँधेरोलाई कसरी उज्यालो बनाऊ भनेर अनि स्वर्ग होस् भने भयो, पृथ्वी होस् भने हुन आयो है।
अँ अँ अँ
सुन्नु, स्वर्ग होस् भने भयो, पृथ्वी होस् भने हुन आयो।
अँ
अनि स्वर्ग पृथ्वी बनाउँदा दिनलाई घाम र रातलाई जुन तारा होस् भने हुन आयो, हो कि होइन? हो कि होइन भन्नु त?
त्यही त। अनि
अनि सुन्नु, खोला नाला डाँडा काँडा रुख पात झार वनस्पति बिउ खानु हुने नहुने छुट्टियोस् भन्दा छुट्टियो, छुट्टियो भन्दाखेरि त्यो भयो, जे जे भन्यो त्यही त्यही भयो है।
हजुर हजुर,
त्यति जति उसले बोल्नुभयो, परमेश्वर बोल्नुभयो, त्यति हुन आयो के, हुन आयो।
हुन आयो।
र अब के बनाऊ, दिनरात छुट्टियो, खानु हुने नहुने छुट्टियो, हो कि होइन?
छुट्यो।
अनि अब के बनाऊ भनेर भुसुना कमिला धरी उठ्दै वृद्धि हुँदै जाऊ भनेर चाहिँ पखेटा हुनेहरू नि बनाए।
बनाए।
आकाश हुँदै जाऊ भन्दाखेरि आकाश हुँदै बेग हानेर जाँदा परमेश्वर खुसी खुसी हुनुभयो। हामी खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, भन भन प्रभु येशू ख्रीष्टको जय भन्छ।
ए अनि त्यो आज त कहाँ भोलि त कहाँ भन्ने एउटा गीत तपाईँको रहेछ नि त, बजारमा चाहिँ रिलिज भएको रहेछ। अनि तपाईँको त होइन सबैले सुनेको छ, त्यो गीत गाउनु त
हो हो, अब म भन्दैछु पख्नु।
ल। अनि मम्मी एउटा कुरा चाहिँ यो तपाईँको घर हो, यहाँ दर्शकले हेर्नु त यो घर उहाँको। सुत्नु चाहिँ कहाँ सुत्नुहुन्छ तपाईँ? यही घर हो, यो तिरपालले यो लडाइदिएको रहेछ, यो लडाएको हो रोडले, रोडले लडाएको हो।
हो हो,
अनि घर अनि त्यहाँ ऊ त्यहाँ पर पुल होइन, त्यो मुनि ऊ यहाँ छ, अनि ऊ पर ऊ यहाँनिर त्यहाँ पर सुत्नुहुन्छ मम्मी। अनि मम्मी म एउटा प्रश्न सोध्छु तपाईँलाई ल है, प्रश्न सोध्छु।
सोध्नु सोध्नु,
यो घर यस्तो तपाईँको छ, अनि यहाँ माथि बिल्डिङ यति ठुलो ठुलो बिल्डिङ छ, ऊ देखाउँ त यो बिल्डिङ, अनि यस्तो महल बिल्डिङ छ, तपाईँ चाहिँ यहाँ बस्नुहुन्छ, अनि त्यहाँ तपाईँको कस्तो लाग्छ तपाईँको मनमा?
कस्तो लाग्छ? त्यो बिल्डिङ बोकेर लाँदैन, बिल्डिङ बोकेर लान्छ। प्रभुले यो सास फुकेको छ फो गरेर, त्यो सास लिन आएपछि छोडेर जानु पर्यो। हामी नाङ्गै आएको नाङ्गै जानु पर्यो, हो कि होइन? अनि मैले अघि भनेको कुरा तपाईँले सुन्नु, यहाँ सुन्नु।
त्यही त, बिल्डिङको नजिकै तपाईँ, अनि यस्तो तपाईँ फोहोर कचेराहरू बटुल्दै हुनुहुन्छ,
म खुसी छ नि, खुसी छु नि, म शान्ति छु।
शान्ति हुनुहुन्छ है।
उसको घर छ, मेरो भएन भनेर मलाई पिर छैन, मलाई शान्ति आनन्द,
तपाईँको घर पनि पुलको मुनि छ, के को डर छैन त? हो कि भन्नु त?
के को छैन, के को डर छैन। अनि हामी मान्छे कसरी बन्यो,
त्यही त, मान्छे हामी कसरी बन्यौँ भन्नु न,
कसरी बन्यो? मैले भन्दा भन्दा तपाईँ काट्नुहुन्छ, त्यो दलाल हुनुहुन्न क्या, बिचमा दलाल दलाल बन्छ
ल भन्नु न, भन्नु भन्नु न, भन्नु भन्नु
हो भने हामी कुरा टुङ्ग्याउनु पर्छ, सुन्नु पऱ्यो नि कानले।
भन्नु न, भन्नु। अँ अँ
कान भएर नसुन्ने, आँखा भएर नदेख्ने, मुख भएर नबोल्ने, यहाँ नाकमा सास छ, सास नफेर्ने के काम त?
अँ भन्नु न, भन्नु।
खुट्टा भएर नहिँड्ने, धरानदेखि हिँडेर आउनुभयो त, हो कि?
अँ मम्मीले दियो त न। अँ भन्नु न अब।
भन्दाखेरि अब खोला नाला डाँडा काँडा रुख पात झार वनस्पति बिउ खानु हुने नहुने छुट्टियोस् भने छुट्टियो हो, खानु हुने नहुने छुट्टियो, हो कि होइन?
अँ अँ अँ
सागपात खानु हुने, यस्तो घाँस नखानु नहुने, हो कि होइन?
अँ अँ
भन्दाखेरि सबै छुट्टियो।
अँ
अनि अब सबै भुसुना कमिला धरी है, भुसुना कमिला धरी उहाँले बनाएको हो के, हामीले बनाएको होइन, मान्छेले बनाएको होइन, हो त होइन।
हजुर। अँ
अनि बनाएर फल्दै फुल्दै वृद्धि हुँदै जाऊ भने आकाश हुँदै जाँदाखेरि खुसी हुनुभयो।
अँ
पखेटा हो नि, माथि जान्छ नि, खुसी हुनुभयो है, खुसी हुनुभयो।
अँ ए अँ
अनि अब त्यो बनिसक्यो, अब के बनाऊ भनेर मान्छे बना है, मान्छे बनाउँछु भनेर मान्छे बनाए।
अँ अँ अँ
के बनाए? मान्छे बनायो के को? सुन चाँदीको, सुन चाँदी।
अँ सुनचाँदीको यो भयो मम्मी, यहाँ राखिदिउँ कहाँ ऊ यहाँ राखिदिउँ?
यहाँ राख,
ल म राखिदिन्छु, म राखिदिन्छु।
यहाँ राख।
ल यो चाहिँ कति रुपियाँमा बेच्नु त्यो मम्मी?
काम पनि भयो, कुरा पनि भयो है, भयो त।
ए काम पनि भयो नि हाम्रो त, काम भयो। म नि बोतल सघाउँछु यो पनि।
किन मुखमा हेर्नु त होइन?
अँ
होस्, यो यसको जात भिन्दै भयो। यो भुसुना कमिला धरी उड्दै वृद्धि हुँदै जाऊ भन्दा जात जात छ नि त, जात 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 हुन्छ के।
यसको ए मतलब त्यो यसको यो चाहिँ बेग्लै।
बेग्लै ल, प्रभुलाई धन्यवाद छ।
ए अँ यो खुकुरीहरू बेग्लै।
अनि खुकुरी भिन्दै, यो भिन्दै,
अँ
धरानको मान्छेले अब यो गरेपछि लाउरे दाईको पहिरा नै राम्रो, कैँची पारी खुकुरी भिरेको भने नि त।
अँ
अनि मान्छे बनायो, सुन बनायो बोलेन, चाँदी बनायो बोलेन है, सुन चाँदी बोलेन बोलेन, नाकमा पुग्दा पसेन, यहाँ नाकमा पसेन।
अँ सुनचाँदी बोलेन। अँ पसेन।
अनि अब 6 दिन बित्यो, 6 दिन, 6 दिन बित्यो है।
अँ अँ
6 दिनको दिन परमेश्वरले के यो हुन्छ कि भनेर माटो टिपेर माटो टिपेर कुमालेले भाँडा बना जस्तै कुटीपिटी छाती आफ्नै महडा हेरेर हो कि होइन, हेर्नु आँखा, सुन्नु कान, मुख बोल्नुलाई राम्रो बोल, काम गरेर खाऊ भनेर दुई हात बनाउनु भयो।
अँ दुई हात छँदैछ दिएको।
काम गरेर खाऊ, नगरे नखाऊ भनेर नाकमा फुक्यो हो प्रभुले आफ्नै मोडा। परमेश्वर कस्तो हुन्छ भने ऐना हेर्नु आफ्नो मोडा है। अनि नाकमा फुक्यो, फू गरेर फुक्दाखेरि नाकमा माथि पऱ्यो।
अनि हजुरको नाम के हो मम्मी?
फुलमाया श्रेष्ठ।
फुलमाया श्रेष्ठ।
हजुर,
अनि कति वर्षको उमेर पुग्नुभयो नि तपाईँ?
म एक साले
एक सालले? ए अनि मम्मी त्यो आज त कहाँ भोलि त कहाँ भन्ने साह्रै राम्रो गीत गाउनुभएको थियो तपाईँले।
हो।
त्यो गाइदिनु न।
हो ल
सबैको मन छुयो। ल सबैको मन छुयो, मनमा बसेर तपाईँको गीत।
भन्नै पर्छ भन्ने।
मन भन्नु न। भन्नु न।
आँधी खोला ओर्लेर आयो, जाने बेला मायाले बोलायो, नयाँ सालको शुभकामना, नयाँ सालको शुभकामना, नयाँ सालको शुभकामना। आज त यहाँ भोलि त कहाँ तिमीलाई थाहा छैन, माटोको शरीर माटैमा मिली मरेरै जाने हो, माटोको शरीर माटैमा मिली मरेरै जाने हो, मरेरै जाने हो। मास्टर हेर
होइन मन साह्रै झिरिङ झिरिङ भयो, हाङ सिरिङ सिरिङ भयो तपाईँको गीत गाउँदा।
भयो भयो। हो,
साँच्चै भन्नुभयो यो माटोमै जाने हो शरीर त।
हामी माटोको शरीर, अहिले भर्खर भने नि माटोको शरीर हो कि हामी यो सास भएर पो बोल्यो त, यो सास नभएपछि बोल्नु सक्दैन।
त्यही त।
त्यही अघि मैले भने प्रभुले यो सास फुक्यो अनि हामी बोल्यो, सुन चाँदी बोलेन।
बोल्यो बोलेन
अनि माटोको शरीर माटोमा मिली मरेर जाने हो, मरेर जाने।
मरेर जाने हो।
किन आज तपाईँहरू उहाँदेखि धाएर आउनुभयो भेट्नुको लागि?
धरानदेखि तपाईँलाई भेट्नको लागि आएको। अब तपाईँलाई मैले अब यता सुन्नु न, तपाईँलाई नि मम्मी नराम्रो नसोच्नु, तपाईँलाई माया गरेर माया गरेर आएको।
हो, धरान धनकुट्टा सोध्दिनँ म, कहिल्यै पनि सोध्दिनँ म। मलाई हेर्नु 30वटा निवेदन भएर कुटेर कुटेर गर्ने मान्छेलाई साउजी भात खायो भने खायो। अब मलाई के भन्नु पर्यो भन्दाखेरि तँसँग को बोल्नु पर्ने, को बोल्नु सक्ने भनेर साउ यहाँ कुलेस्टरको कुखुरा काट्ने, के कुखुरा काट्ने, कुखुरा काट्ने, तँलाई कुखुरा काटेर चाहिँ काट्छु यस्तो गर्छु भन्थ्यो, त्यस्तो भन्थ्यो है।
मलाई भन्नु त्यसो भन्ने मान्छे छ नि, मलाई भन्नु, मलाई फोन गर्नु।
तर आज मरेर गइसक्यो हेर्नु बाबु, मऱ्यो।
ए मऱ्यो, ऊ पनि मऱ्यो। ए
त्यसको श्रीमती बुढी साउनी चौकीमा जाने हे रुँदै म, अनि गएर शरीर देखाउँथ्यो, ए सर मलाई शरीर देखायो भन्दा भाटा लिएर आउँथ्यो पुलिसनीले भाटा।
ए चौकी पुलिसले पनि राम्रो छैन क्या हो?
धेरै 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 मैले दुःख पाएँ बाबु, धेरै मलाई। तर आज अब राम्रो पनि हो नराम्रो पनि हो, पैसा ढ्याबा गोली गोली के गर्ने त ठुली।
पुलिसहरू राम्रो किन राम्रो? आमालाई थाहा रहेछ सबै कुरो, कानुन सम्बन्धी थाहा रहेछ आमालाई। कति कति एउटा केस लाग्यो तपाईँलाई?
30-35वटा एकै घरमा 25 सालदेखि, 25 सालदेखि यहाँ बसेर 18 घर बनायो।
35वटा केस।
यही बुढीलाई मार्ने, यही बुढीलाई मार्ने, यही बुढीलाई भन्ने, यहाँ नकुट्ने मान्छे कोही छैन यो डल्लुमा, नकुट्ने मान्छे कोही।
सब
आजसम्म परमेश्वरले आजसम्म यहाँसम्म ल्याउनु भयो है, हो कि होइन?
ल्याउनु भएको छ।
शैतानको हातबाट खोसेर मेरो छोरी हो कि मेरो छोरी भनेर मलाई काखी चेप्नु भयो।
तपाईँलाई चाहिँ किन कुट्नु पऱ्यो बेकारमा?
के थाहा त सुकुम्बासी कहाँबाट आयो, फोहोर नफाल भनेपछि हाम्रो फोहोर फाल्ने ठाउँ किन बसिस्?
ए यो फोहोर टिप्दाखेरि तपाईँ अनि उनीहरू सफा भयो त, सफा
यो यस्तो हो, फोहोर नगर भन्ने, उनीहरू अब मासु फाल्ने, मासु मर्या कुखुरा मर्या बिरालु मरेको कुकुर फाल्ने, सिसा पाङ्रा जम्मै सब फोहोर फाले भनेपछि जुत्ता पाङ्रा फाल्नु परेपछि यही बुढी बोटाउनु पऱ्यो नि।
मासु फाल्ने। तपाईँले त बुटुल्नु पर्यो, सफा पो भयो त।
ए मेरो नि भात खाने हात हो, साउको नि भात खाने हात हो नि त, होइन र?
अनि किन तपाईँलाई के हो सही भन्नुभयो अहिले चाहिँ। यहाँ ल यो हात चाहिँ हेर्नु त मम्मी, यहाँ अलिकति नजिक ल्याउनु त क्यामेरा।
ए हेर्नु त कस्तो छ
यो आमामामामा ए यस्तो हुन्छ मान्छेको काम गर्ने भनेको यो हो, यो यस्तो मतलब
यो यहाँ चाहिँ यो कान्छेनी काँडा छ नि, कान्छेनी काँडाले घोचेको यो नङै गयो।
मेहनत गरेको हात। ए पुरा। अनि यो त नि तपाईँ खुन्नु भएको भन्दा साह्रो भएको त यो के भएको? पन्जा किनिदिउँ मम्मी?
ए अब 15 किनेर एकछिन गऱ्यो फेरि खोल्नु परिहाल्छ।
पन्जा
धोनी कहाँ खै पानी, पानी खै खोलाको पानी त 2 वर्ष खाएको, त्यो पानी 2 वर्ष खाइसक्यो।
पानी ओ उयो यो पानी ओ पर देखाउनु त त्यो पानी, ऊ यो पानी,
पानी दिँदैन थियो मलाई के पहिला।
त्यो पानी खानुभयो के हुनु भएन?
खै त अहिले आज त यहाँ भोलि त कहाँ तिमीलाई थाहा छैन, माटो मेली मरेर जाने होइन, मर्ने जिन्दगी हो।
माटोको शरीर।
तर आजको दिन छन्, भोलि के हुन्छ थाहा छैन बाबु, थाहा छैन मलाई।
हजुर।
अरूको इच्छा के छ त्यही हुन्छ।
त्यही हुन्छ। अब 78 वर्ष पुग्नु भएको छ तपाईँ, होइन?
78 हो। हो हो, मेरो 4 छोरा 2 छोरी, प्रभुले दिएको साबुतै छ आजसम्म।
78, दुई छोरी है, सबै त छ।
मेरो श्रीमान 8 वर्ष 7 वर्ष बिरामी भएर बितेर जानुभयो। यस्तो टोपी लाउने जम्मै फु फु गरे मान्छे हो। छातीबाट डबली खरी मैदी जोसिनी नलाङ सलाङ भन्ने ठाउँमा 7-8 वर्षसम्म भइमा उम्रेको यो बुट्टाको औषधि भन्ने जम्मै झारबुट्टी जम्मै खुवाएको मान्छे म।
खुवाएको तपाईँ। अनि छोराहरूले आओस् भन्छ कि भन्दैन थियो?
अनि बुढा बितेर जानुभयो।